लेखन तथा सो सम्बन्धमा चाहिँ अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, सिलीचोङ गाउँपालिकाको आदरणीय अध्यक्ष एवं यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय भूपालराज मेवाहाङज्यू, सिलीचोङ गाउँपालिकाको पूर्व अध्यक्ष आदरणीय रामबहादुर कुलुङज्यू, सिलीचोङ गाउँपालिकाको 1 देखि 5 वडासम्मका आदरणीय वडा अध्यक्षज्यूहरू र यो कुलुङ जातिसँग सम्बन्धित र यो रिदुम धर्म ग्रन्थसँग सम्बन्धित कार्यमा अहोरात्र खटिनुभएका कुलुङ जातिको आदरणीय पुर्खाज्यूहरू, आमा बुवाज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म नमस्कार गर्न चाहन्छु। सेवाके मानिसले जन्म लिएपछि आफ्नो माटोको लागि, आफ्नो समाजको लागि सार्थक हुन्छ। यसै मान्यतालाई आधार मानेर यहाँहरूले जुन यहाँहरूको लोपोन्मुख संस्कृतिलाई, कतै केहीमा अभिलेख नभएको संस्कृतिलाई अहोरात्र खटेर विभिन्न ठाउँबाट यसरी जसरी यो सिलीचोङ गाउँपालिकामा उत्पादित एउटा अर्ग्यानिक अल्लो चाहिँ विश्व प्रसिद्ध छ। अहिले जहाँ जहाँ ठुलो कार्यक्रम हुन्छ त्यहाँ अल्लोको कपडा देखिएन भने त्यो चाहिँ अलि अपुरो मान्न थालिएको छ। या प्रदेशको मिटिङ होस् कि अथवा जुनसुकै कार्यक्रममा पनि अल्लोको कपडा एउटा प्रख्यात बनेको छ। त्यही हिसाबले यहाँहरूले जुन गाउँ गाउँबाट छरिएर रहनुभएका पुर्खाहरू यहाँ चाहिँ वर्षौँदेखि लगानी गरेर यो हाम्रो 4 दिनसम्म यो सिलीचोङ गाउँपालिकाको यो हलमा बसेर यहाँहरूले चाहिँ आफ्नो लिपोन्मुख चिजलाई चाहिँ एउटा अभिलेखमा उतार्नको लागि जुन आफ्ना विचारहरू, आफ्ना संस्कारहरू, आफ्ना रहनसहनहरू, संस्कृतिहरूलाई जुन एउटा अभिलेखमा रूपान्तरण गर्नको लागि यस सम्बन्धी हाम्रा विज्ञ एउटा एकदमै ज्यानै फालेर लाग्नुभएको, एकदमै मेहनत गरिरहनु भएको, दिनरात नभई भनी खटिरहनु भएको हाम्रो प्रशिक्षकज्यूलाई, विज्ञज्यूलाई, हाम्रो प्रेमचन्द्र कुलुङ सरलाई चाहिँ यहाँहरूले जुन आफ्नो अमूल्य कुराहरू जुन पछिका पुस्ताहरूको लागि एउटा सिकाइ हुन सक्दछ र त्यसले एउटा धर्म ग्रन्थको रूप लिन सक्दछ। जसरी एउटा हाम्रो हिन्दू परम्परामा चाहिँ आदिकवि भानुभक्तज्यूले चाहिँ रामायण लेख्नु भएको थियो, त्यसै गरी यहाँहरूको यो कुलुरिदुम ग्रन्थको जुन एउटा स्थापना गर्ने अगाडि बढिरहेको छ, यसमा यहाँहरूको जुन सहकार्य छ सम्पूर्ण यो गाउँपालिका परिवार, गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यपालिका टिम लगायत यहाँहरूको कुलुङ जाति।